Hello guys, good morning and जोजोलपा, नमस्कार सबैजनालाई। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कस्तो भ्लग भनेर, के को भ्लग भनेर। र आज म चाहिँ भ्लग बनाउनको लागि जङ्गल जाँदैछु। आजको इन्भाइरोमेन्टली फरेस्ट्री भ्लग हुनेछ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। र म चाहिँ चार पाँचजना आमा आन्टीहरूसँग जाँदैछु जङ्गल भ्लग बनाउनुको लागि। एउटा राम्रो बाहिरको इन्भाइरोमेन्टको नि आज कन्टेन्ट बनाऊँ भनेर म आज जान आँटेको। सबैजनाले साथ सपोर्ट माया गर्नुहोला। हामी चाहिँ ठ्याक्कै किस्तीदेखि माथिपट्टिको बाटो जाँदैछौँ। यो बाटो हुँदै माथि जाँदैछौँ। पानी नपरेर सब धानहरू सुक्न थालेको छ। बाध्यताले लाउनु परेको छ सबजनाले। सबैतिर हरियाली छ यता चाहिँ। राँगाहरू चर्दैछन्। पहिला चाहिँ बाटो सबै ग्राभल थियो, अहिले चाहिँ पिच भइसक्यो, धेरै डेभलप हुन थाल्यो यतातिर। यहाँ यस्तो छ, यहाँ धान रोप्न पाउनु भएको छैन, मकै भाँच्नु भएको छैन, पानी नपरेर बिजोग छ पूर्वतिर, पश्चिमतिर चाहिँ बाढी आइरहेको छ, पूर्वतिर पानी परेको छैन। यस्तो छ हालत खेतको, बाँझो सबै। पानी पर्न खोज्छ तर पानी आउन सकेको छैन। सबैजना उहाँ अगाडि जानुहुँदैछ, आन्टीहरू आमाहरू। हामी चाहिँ शीतल हुन्छ भनेर बिहानै गएको। खासमा मेरो उद्देश्य भनेको चाहिँ भ्लग बनाउनु हो। भ्लग बनाउनुको लागि आएको म चाहिँ। उहाँहरू चाहिँ घाँस काट्नु बाख्रालाई। पानी पर्न खोज्छ तर पानी पर्न सकेको छैन यतातिर। फाइनल हामी चाहिँ बागडोडाको पोखरीमा आइपुग्यौँ। यहाँ पर साइड चाहिँ पोखरी छ, तारले घेराबन्दी गरिएको छ। पर चाहिँ पोखरी छ। यो घाँसले अलिक छेलिरहेको छ, मजाले देखेको छैन। राँगाहरू धेरै छ, राँगाहरू चराउन आउँछ मान्छेहरू, आउनुहुन्छ। प्रशस्त छ राँगाहरू यता। यता जङ्गलको छेउ भएर सबैजना धेरैजना बाख्राहरू, राँगा, गाई भैँसीहरू पाल्नुहुन्छ। आज धेरै पछि आइएको छ जङ्गल।
A few moments later.
सबजना टोली हुनुहुन्छ यहाँ, टोलीहरू।
गाइज आज धेरै पछि जङ्गल आएको, जङ्गल आउँदाखेरि एकदम गलियो, हिँड्दा हिँड्दै बानी हराएछ हिँड्ने। यस्तो साइकलमा हिँड्छ नि त, त्यही कारणले हिँड्दाखेरि ओभर गलियो।
तिनीहरूले काटेको नि।
अनि हावा कस्तो आएको छ जङ्गलबाट हामी दिउँसो जाँदा
धमला भनेको
धमला भनेको बहिनी गाउँको एउटा बोलाइ न भाइ छ नि हौ।
सबैजना जान।
हिँड्दै आउनु।
हामी त जङ्गलको साथी हो, हेर्नु सबैजना भन्नु न, हेर्नु हरियो परियो घाँस काट्नु भनेर आएको।
आउनु। यस्तै घाँसे जिन्दगी छ हाम्रो गाउँले जिन्दगी। घाँस पत्ता गरेर बाख्रा पाठा पाल्न साह्रै गाह्रो छ।
यत्रो ठुलो खसी बनाएर बेच्ने, 80 किलो खसी बनाएर बेच्ने।
यहाँ त मान्छे गाह्रो छ नि हौ।
अनि हजुरहरूलाई पनि खाना बोलाउँछु, आउनुहोस् है सबैजना। इसब श्रेष्ठ सपोर्ट गर्नुहोस् है सबैजनाले।
यसलाई सपोर्ट गर्नु है।
प्यारी समझ गई।
होला।
गाइज बिहानको आज यस्तो गर्मी छ, 6-7 बजे नै यस्तो गर्मी छ, दिउँसो झन् के हालत हुन्छ। असारको दिनमा खडेरी लागिरहेछ,
हाम्रो देशमा अहिले गर्मी उत्कर्षमा छ, यति तातो छ मौसम।
खडेरी सुक्खा भइरहेछ, हावा पनि चलेको छैन, जङ्गलमा यस्तो गर्मी छ। यो के कारणले भएको भन्दाखेरि मेरो विचारमा जलवायु परिवर्तन यस्तो भएको, अनि यो जलवायु परिवर्तन र डिफरेस्टेसनको कारणले अहिले हावा पनि चलेको छैन। सबै जति पनि यो भइरहेछ यो मान्छेकै कारणले भइरहेछ, डिफरेस्टेसन भएको र मान्छेहरूले यसलाई यो इन्भाइरोमेन्टलाई राम्रोसँग युटिलाइज नगरेको, त्यही कारणले पनि अहिले यो यस्तो भोग्नु परेको छ गर्मी। त्यसैले सबैजनाले इन्भाइरोमेन्टलाई जोगाउनुपर्छ, वन जङ्गल मास्नु हुँदैन, घरमा भएको रुखहरू मास्नु हुँदैन। यदि यसलाई हामीले मास्यौँ भने आफैलाई हानि हुने हो, आफैलाई हानि हुने हो। त्यही कारणले हावा पनि चल्दैन, रुखहरू सबै यो मासिसकेको छ। र अर्को कुरा भनेको जग्गाहरूमा सब प्लटिङ भएर घर बनिसकेको छ, बाक्लो बस्ती भइसकेको छ, अर्बनाइजेसन भइसकेको छ। त्यही कारणले पनि हाम्रो देशमा अहिले गर्मी निकै बढेको छ।
एउटा तामाङ छ, कस्तो घाँस रोप्यो भने
कता जाने अरे अस्तिको ठाउँतिर? अस्ति इन्डिया गएको अरे अहिले पर्खिरहेको मलाई।
कुवाको पानी दामी छ गाइस, अर्ग्यानिक पानी होइन, अर्ग्यानिक। आमा तपाईँ किन आउनुभयो जङ्गल आज, के कारणले?
घाँस काट्न आएको।
कस्तो भयो आज जङ्गल आउँदा, कस्तो महसुस भयो तपाईँलाई?
रमाइलो भयो, हरियाली सबै किन हरियो परियो देख्दाखेरि आँखा पनि चङ्ग भए जस्तो लाग्यो, राम्रो भयो।
धेरै वर्षपछि आउनुभयो होला है तपाईँ त जङ्गल?
भयो 2-3 वर्ष पछाडि आएको नानी।
म नि एकदम गर्मी भयो आज, हिँड्ने बानी पनि हटेछ जङ्गलमा, लामो बाटो। अनि हामी चाहिँ कुन ठाउँको जङ्गल आएको अरे?
हामी यहाँ माथि नट्टो डाँडा,
यसलाई नटो डाँडा भन्छ।
नट्टो डाँडा।
हुन्छ ल, भलाया कुवा। यो चाहिँ गाइज भलाया कुवा भन्दो रहेछ यो जङ्गललाई। हुन्छ एरिया चाहिँ बागझोडाको हो, तर यो जङ्गलको नामहरू अलिक छुट्टिएको छ, टोलहरू छुट्टे जस्तै। सबैजना आन्टीहरू चाहिँ अगाडि गइसक्नुभयो, कोही काट्नु हुँदैछ, कोही भर्खर स्टार्ट गर्नु हुँदैछ। अहिले चाहिँ प्रशस्त मात्रामा घाँस पाइन्छ, किनकि गाउँमा पनि छ, त्यही कारण मान्छेहरू त्यति आउनुहुन्न जङ्गल, त्यही भएर अहिले खासै घाँसको दुःख हुँदैन जङ्गलमा। रुख चढ्न सक्ने झन् फाइदा हुन्छ। अस्ति भर्खर 2-3 महिना अगाडि यो वेदर फोरकास्टले चाहिँ पानी यसपालि धेरै आउँछ, लगभग 30 वर्ष पछाडिको ठुलो पानी, ठुलो बाढी पहिरो आउँछ, बर्खाहरू सुरु हुन्छ भन्थ्यो, तर यसपालि पानी थोपा परेको छैन। सबैभन्दा गाह्रो अहिले किसानलाई भइरहेछ। किसानलाई गाह्रो हुनु भनेको हामी यस्तो किनेर खाने ग्राहकलाई गाह्रो हुने हो। चामलको भाउ यसपालि अत्याधिक बढ्ने चान्स छ। र मैले अगाडिको 2-3टा जति भ्लग हालिसकेँ, पथरी ट्री हाउसको भ्लग हालेको छु, हेर्नुभयो कि भएन। अनि अर्को भनेको मैले करेन्ट स्पाइसी नुडल्स करेन्ट खाएको पनि हालेको छु, त्यो पनि हेर्नु होला सबैजनाले मेरो च्यानलमा गएर। र अर्को भ्लग भनेको मेरो धरान र बेलबारी सुटिङ गर्न गएको भ्लग हालेको छु, त्यो पनि सबैजना हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्टले मलाई थप हौसला मिल्नेछ, अझै नयाँ नयाँ राम्रो कन्टेन्ट बनाउने एउटा अवसर मिल्नेछ। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। यो के भयो? यो पत्ता के को घाँस हो? ए टाढा पनि पाउँछ होइन? यता के पाउँदैन? यता पाउँछ। दिउँसो आएको त गर्मीले के हुन्छ, आउन सकिँदैन दिउँसो। त्यही त। अन्त यताको 4 बजे नै आउँछ होला आउनु त। त्यही त 4 साढे 4तिर आउँछ। हरियो वन नेपालको धन। यो किन अहिलेको त पत्ता? बिरुवा हुँदैछ, पलाउँदैछ। बिहानै आएको होला मान्छे। एक भारी आमा भलाइहरू हो क्या हो?
भारी पुगिसक्यो क्या ल्याउँछु नि क्या। नसक्ने मान्छे पनि है, कति राम्रो भल आयो
भलाइ आयो घाँस।
हो र।
गाइज अहिले चाहिँ सबैजना भारी लाउनु थाल्नुभयो, घाँसहरू काटिसक्नुभयो आन्टीहरूले, अनि भारी लाउनु थाल्नुभयो। म चाहिँ एकछिन यहाँ बसेर मोबाइल हेर्नु थालेँ, अल्छी लाग्यो, भ्लग बनाएँ एकछिन अघि हल्का अलिअलि बनाएँ, अनि बनाउँदा बनाउँदै अलि अल्छी लाग्नु थाल्यो, अनि एकछिन बसेर भर्खर यहाँ उठिरहेको छु। अब चाहिँ यहाँ भोक पनि लाग्नु थाल्यो, ठिक्क बस्दा घुम्दा होइन 2-3 घन्टा बस्दा बस्दा गर्मी पनि भइसक्यो, घाम निकै चर्किनु थाल्यो। जङ्गल भयो त्यस्तो शीतल छैन, गर्मी छ, हावा चलेकै छैन, यस्तो नेचुरल इन्भाइरोमेन्टमै हावा चलेको छैन। अहिलेको यो कन्डिसन के भइरहेछ नेपालमा, यो वर्ल्डमै के भइरहेछ क्या, यो जलवायु परिवर्तनको कारणले यो साइड इफेक्ट भएको होला। र म चाहिँ अहिले हल्का मोटाउन थालेको छु, एकदम मोटाएर हल्का पेट लाग्नु थालेको छ, हल्का पेट लाग्नु थाल्यो। मम्मीले चाहिँ धेरै भात नखा भन्नुहुन्छ, तर अब भात नखाइ सकिँदैन, बेलुका पनि थोरै कम खा भन्नुहुन्छ। अब आफ्नो भुँडीले पेटले मागे अनुसार त खानै पऱ्यो होइन, रुचे जति खानै पऱ्यो। र मोटाउँदा साइड इफेक्ट पनि धेरै हुँदो रहेछ, मैले यो फिल गरेँ।
मोटाउँदाखेरि जिउ पनि अलिक अल्छी हुनेछ, जस्तै दुब्लो हुँदा जस्तो जिउ फुर्तिलो हुनेछ,
प्यारी समझ गई।
काम गर्न अलिक यता चरक भरक गर्न होइन अलिक गाह्रो हुनेछ क्या। बस्दाखेरि पनि पिराहरूमा बस्दा मुढा भन्दा पनि पिरामा बस्दा चाहिँ बसेर केही गर्नलाई अलिक अप्ठ्यारो गाह्रो हुनेछ। सबैजना भारी लगाइसक्नुभयो, अब जानलाई रेडी भइसकेको छौँ।
हामी हिँड्नु भाइ।
हिँड्नु न,
कि भाइले लिएर आउने?
ल।
म ल्याउँछु। सबैजना अगाडि घाँसको भारी लिएर गइसक्नुभयो, म चाहिँ पछाडि छु। यो घाँस झार्ने बाँसको यो टाङ्गो के भन्छ, यो चाहिँ मैले बोकेर ल्याइदिएको मैले।
Let's go.
यसमा चाहिँ यति चाहिँ हेल्प गरिदिएँ मैले। अहिले धन्न पानी परेको छैन र सजिलो भएको छ हिँड्नलाई, नभए त बाटोमा हिँड्ने लायकै हुँदैन, हिलो चिप्लो बाटो, क्याच क्याच हिलो, त्यस्तो हिलोमा हिँडेपछि फेरि खुट्टा सब बिग्रिन्छ क्या हिलोले खाएर। ल गाइस, म चाहिँ यतिखेर घर आइसकेँ, सबैजना आफ्नो आफ्नो घर गइसक्नुभयो र भर्खर आएर म चाहिँ नुहाएर फ्रेस भएर बसिरहेको छु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला र फेरि हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। लास्ट समय दिनुभएकोमा सबैजनालाई मनैदेखि धन्यवाद। जय नेपाल।